राम्रो र सही कम्पनी छान्न सके लगानी, नभए कहानी। सम्पूर्ण साथीहरूमा नमस्कार। म ज्ञानबहादुर थिङ तपाईहरु सामु अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, मैले हजुरलाई सुरुमै भने हामीले शेयर बजारबाट सही कम्पनी छान्न सक्यो भने त्यो लगानी हो, किनकि त्यसले हामीलाई नाफा दिन्छ। यदि होइन गलत कम्पनी पर्यो, खराब कम्पनी पर्यो भने त्यो मात्रै कहानी हुन्छ, हामी कथा मात्रै सुनाउँछौँ, त्यो कहानी बन्छ। हामी आज तपाईहरु सामु यस भिडियोमा शेयर बजारमा कसरी हामी चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा त प्रस्तुत गर्ने नै छु र यस भिडियोको अन्तिममा म तपाईलाई यस्तो एउटा अचुक फर्मुला बताउने छु जसले तपाईलाई पैसा बनाउन मद्दत गर्नेछ। साथीहरू, मैले तपाईलाई जुन फर्स्टमै भने सही र राम्रो कम्पनी छान्न सक्यो भने त्यो लगानी हुन्छ, नभए कहानी हुन्छ। त्यसमा सही र राम्रो कम्पनी छान्नको निम्ति हामीले के गर्नु पर्यो त भने एउटा भनाइ के छ भने लक्ष्मीसम्म जानको निम्ति सरस्वतीको बाटो भएर जानुपर्छ रे। लक्ष्मी भएको ठाउँमा पुग्नको निम्ति सरस्वतीको बाटो रोज्नु पर्यो हामीले। भनेको मतलब के हो त भने तपाई यदि शेयर बजारबाट अथवा जुनसुकै सेक्टरबाट पनि तपाई पैसा कमाउन चाहनुहुन्छ, लक्ष्मी कमाउन चाहनुहुन्छ र पैसासम्म लक्ष्मीसम्म पुग्न चाहनुहुन्छ भने तपाईले त्यो विषयमा जुनसुकै सेक्टर होस् त्यो विषयमा तपाईले ज्ञान राख्न जरुरी छ। तपाईले त्यो सरस्वती भनेको विद्या हो, ज्ञान हो, सिप हो, त्यो सिक्न जरुरी छ। त्यसो हुँदा शेयर बजारबाट पनि तपाई लक्ष्मीसम्म पुग्ने हो भने, शेयर बजार पनि तपाई पैसा कमाउने हो भने तपाईले शेयर बजारको बारेमा र कम्पनीको बारेमा राम्रो ज्ञान लिन जरुरी छ, राम्रो सिक्न जरुरी छ। त्यसरी जब तपाईले कुनै पनि कम्पनीको राम्रो ज्ञान राख्नुहुन्छ, राम्रो शिक्षा प्राप्त गर्नुहुन्छ, त्यसपछि त्यो बाटो हुँदै तपाई लक्ष्मीसम्म पुग्न सक्नुहुन्छ, पैसा आर्जन गर्नेसम्म पुग्न सक्नुहुन्छ। त्यसो हुँदा तपाईले के गर्नु पर्यो त भने लक्ष्मीको ठाउँसम्म पुग्नको निम्ति सरस्वतीको बाटो हिँड्न जरुरी छ। अर्को कुरा साथीहरू, शेयर बजारमा भनौँ अथवा जुनसुकै बिजनेस व्यापारमा भनौँ, चार किसिमको कुराहरू हुन्छन्। ती के के हुन् त भने ठुलो नाफा अर्थात् धेरै नाफा, छोटो नाफा अनि ठुलो घाटा र छोटो घाटा। जहिले पनि लगानीबाट शेयर बजार होस् अथवा बिजनेस व्यापार होस्, त्यो सबैबाट हाम्रो उद्देश्य के हुन्छ त भने नाफा कमाउने भन्ने हुन्छ, अथवा आय आर्जन गर्ने अथवा चाहिँ लक्ष्मी भित्र्याउने भन्ने नै हुन्छ। तर त्यो लक्ष्मी भित्र्याउनुको निम्ति तपाईले के गर्नुपर्ने भनेपछि तपाई चाहिँ सरस्वतीको ज्ञान हुन जरुरी छ। अन्यथा के हुन्छ त भनेपछि तपाईले ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसो हुँदा मैले तपाईलाई पटक पटक भन्दै आएको कुरो के छ त भने शेयर बजारमा पनि तपाईले स्टप लस राख्नुपर्छ। भने चाहिँ 1% स्टप लस राख्दाखेरि कम्तीमा 2 या 3% तपाईले प्रफिटको टार्गेट राख्नुपर्छ भनेको छु। यदि होइन तपाईले चाहिँ ठुलो लस बेहोर्नुभयो भने, ठुलो घाटा बेहोर्नुभयो भने त्यसमा के हुन्छ त भने तपाईले धन सम्पत्ति मात्रै अथवा पैसा मात्रै, अर्थ मात्रै गुमाउनुहुन्न, तपाईले मानसिक रूपमा टचर, पारिवारिक रूपमा विखण्डन, सामाजिक रूपमा बहिष्कार, यो खालको ठुलै समस्या तपाईले भोग्नुपर्ने हुन्छ। म तपाईलाई एउटा सानो घटना सुनाउन चाहन्छु। एउटा व्यापारी जसले एउटा व्यापार गर्थ्यो र व्यापार राम्रै थियो, राम्रै चलेको थियो र उसले 25-30 लाख रुपियाँ आम्दानी पनि गरेको थियो त्यो व्यापारबाट, पैसा कमाए पनि। अनि उसले कोही एकजना साथीको कुरा सुनेर त्यो 25-30 लाख सबै चाहिँ सेयरमा लगानी गर्यो, पुरै पैसा सेयरमा लगानी गर्यो।
अनि भयो के त भने जब उसले पुरै पैसा शेयरमा लगानी गर्यो, जुन कम्पनीमा उसले लगानी गरेको थियो त्यो कम्पनी डुब्यो। त्यसपछि के भयो त भने त्यसपछि ऊ चाहिँ पुरै तपाईँको चाहिँ मानसिक रूपमा तनाव भयो, पारिवारिक रूपमा पनि उसलाई टर्चर गरे र ऊ डिप्रेसनमै जानु पर्यो र हस्पिटलाइज नै हुनुपर्ने स्थिति बन्यो। त्यो किनभने त्यो ठुलो लस बेहोरेको भएर। यदि सानो लस बेहोरेको थियो भने अथवा स्टप लसको रणनीति अपनाएको थियो भने त्यो खालको स्थितिमा ऊ पुग्दैन थियो। उसले स्टप लस राख्न जानेन, जसले गर्दा ऊ के भयो भनेपछि उसले पुरै पैसा गुमायो र ऊ चाहिँ डिप्रेसनको शिकार बन्यो। किन यस्तो भयो त भनेपछि उसलाई सरस्वतीको ज्ञानै भएन, शेयर बजारको ज्ञानै भएन, त्यो कम्पनीसँग ज्ञानै भएन। जब म साथीले भनेको कुरा सुन्यो र साथीकै भरमा उसले पुरै चाहिँ लगानी गर्यो र कम्तीमा यता लगानी डुबेपछि उसको पहिलाको बिजनेस राम्रो हुनुपर्थ्यो त, त्यो त राम्रै थियो, राम्रो चलेकै थियो, तर त्यो पनि बिग्रियो, त्यो पनि डुब्यो। किन? किनकि ऊ मानसिक रूपमा टर्चर भयो, मानसिक रूपमा असन्तुलन भयो, ऊ डिप्रेसनमा गयो, जसले गर्दा पहिलाको जुन उसको ठिकठाक चलेको बिजनेस थियो त्यो सुद्धा पनि उसले गुमाउनु पर्यो। यता त उसको नाफा गुमाउनु पर्यो पर्यो शेयर बजारमा, उता उसले आफ्नो जुन पहिलाको बिजनेस चलिरहेको थियो त्यो पनि गुमाउनु पर्यो। त्यसो भए हामीले के गर्नु पर्यो त भने शेयर बजारमा कसैको टिप नलिकन, कसैले चाहिँ यो किन ऊ किन भनेको भरमा अथवा हामीले चाहिँ सोसल मिडियाहरू हेरेको भरमा, न्युज हेरेको भरमा हामीले शेयर बजारमा लगानी गर्नु हुँदैन। हामीले चाहिँ कुनै पनि कम्पनीको शेयर खरिद गर्नु हुँदैन। त्यसको लागि के गर्नु पर्यो त भनेपछि तपाईँले, मैले फर्स्टमै भने सरस्वतीको ज्ञान हुनु पर्यो, त्यो सम्बन्धी ज्ञान हुनु पर्यो, शेयर बजार सम्बन्धी ज्ञान हुनु पर्यो, त्यो कम्पनी सम्बन्धी ज्ञान हुनु पर्यो, त्यसपछि मात्र त्यसमा लगानी गर्नु पर्यो, जसले गर्दा तपाईँलाई सही ठाउँमा अथवा लक्ष्मीसम्म पुर्याउन सकोस् र लक्ष्मीसम्म पुर्याउँछ भने त तपाईँ डुब्नुपर्ने हुन्छ। तपाईँले अर्थ मात्र होइन, मानसिक रूपमा पनि तपाईँ चाहिँ बेचैन हुनुपर्ने स्थिति हुन्छ, डिप्रेसनमा पुग्नुपर्ने स्थिति हुन्छ। साथीहरू, हाम्रो सेयर मार्केट केही समयदेखि लगातार डाउन भइरहेको छ, खसिरहेको छ। आज पनि नेपाली सेयर मार्केट राम्रै घटेको देखिन्छ। तर धेरै मानिसहरू के हुन्छ त भने सेयर मार्केट डाउन हुँदाखेरि, झर्दाखेरि आत्तिने गर्छन्, डराउने गर्छन्। तर के हो त भनेपछि यही नै चाहिँ एउटा अपर्च्युनिटी हुनसक्छ हामीलाई। सेयर मार्केटमा एउटा थ्योरी के छ त भने अरू डराएको बेलामा आफू हौसिनु र अरू हौसिएको बेलामा आफू डराउनु। त्यसो हुँदा हामीले के गर्नु पर्छ भनेपछि यो चाहिँ जब सेयर मार्केट डाउन हुन्छ, फल हुन्छ, त्यतिखेर सबैजना डराइरहेको हुन्छ, सबैजना आत्तिरहेको हुन्छ। त्यसो हुँदा तपाईँ चाहिँ सस्तो सस्तो पनि सेयर बेच्न तयार हुन्छन्, राम्रो राम्रो कम्पनीको पनि सेयर सस्तोमै सेयर बेच्न चाहिँ मानिसहरू तयार भएर आउँछन्। त्यो तपाईँको लागि अपर्च्युनिटी हुन्छ। राम्रो कम्पनी त राम्रै हो, आज डाउन छ भोलि त उठ्छ उठ्छ। भनेपछि सेयर मार्केट डाउन हुँदाखेरि तिनीहरू जब आत्तिन्छ नि, जब डराउँछ नि, जब उनीहरूले सस्तोमा बेच्छ नि, हो त्यतिखेर तपाईँ हौसिनुपर्छ, तपाईँले किन्नुपर्छ। अनि सेयर बजारमा जब मानिसहरू हौसिन्छन्, सबैले किनौ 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 भन्छ, सबैले किन्दै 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 एउटा लेभलमा पुग्छन्, पुरै हौसिन्छन्, एउटा लेभलमा टपमा पुग्छन्, त्यसो तपाईँ डराउनुपर्छ, किनकि कुनै पनि बेला मार्केट डाउन हुन सक्छ। त्यतिखेर तपाईँ चाहिँ डराउनुपर्छ र मार्केटमा तपाईँ चाहिँ सेल गरेर निस्किनुपर्छ। भनेपछि यो एउटा राम्रो अपर्च्युनिटी हो, त्यसमा डाउन हुनु पर्ने। तर यसो भन्दैमा एउटा भनाइ के छ त भनेपछि don't catch falling knife भन्ने पनि छ चाहिँ फेरि। त्यसको लागि चाहिँ के गर्नु पर्छ, यो चाहिँ फलोइङ नाइफ हो कि होइन थाहा पाउन चाहिँ तपाईँ फेरि उही सरस्वतीको ज्ञान हुनु पर्यो, थाहा पाउनु पर्यो। तपाईँ चाहिँ फलोइङ नाइफ हो कि होइन भन्ने कुरो थाहा पाउन चाहिँ तपाईँले ज्ञान हुनैपर्छ। यदि होइन भने तपाईँले झर्दै गरेको चक्कुसँग तपाईँ हात काटिन सक्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। एउटा तपाईँलाई म एउटा सानो एउटा चाहिँ घटना अथवा कथा जस्तो सुनाउन चाहन्छु। के हुन्छ त भने एउटा घरको छतमा एउटा बुढी आमाले पुरै तपाईँ चाहिँ परेवालाई दाना खेलाउँछन्। अनि पहिला एउटा परेवा जान्छ, दाना खान्छ, त्यो दाना खाएको देखेर चाहिँ अर्को परेवा जान्छ, फेरि त्यसपछि अर्को जान्छ, अर्को जान्छ, त्यसपछि के हुन्छ भनेपछि धेरै परेवाहरू छतभरि हुन्छ। अनि कता कताबाट एउटा बिरालो जब वात्त आउँछ त्यसपछि के हुन्छ, त्यसपछि सबै परेवाहरू उडेर भाग्छन्। त्यहाँ खानेकुरो टन्नै हुन्छ तर परेवा एउटा पनि हुँदैन। भनेपछि सेयर मार्केट पनि यही नै हो। कुनै पनि कम्पनीमा जब कसैले कमाउन थाल्छ, एकजनाले कमाउन थाल्छ, ओहो यो हुँदो रहेछ भन्छ, अर्कोले किन्छ, त्यसपछि अर्कोले कमाउँछ, ओ यो हुँदो रहेछ भने अर्कोले कमाउँछ, त्यसपछि सबैले चाहिँ किन्दै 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 जान्छ। त्यसपछि एउटा टपमा पुगेपछि केही न केही एउटा न्युज आउँछ अथवा एउटा केही न केही घटना घट्छ। त्यसपछि के हुन्छ भने त्यो चाहिँ पुरै ऱ्यापिडली डाउन हुन्छ, यसरी झर्छ कि त्यो तपाईँ चाहिँ होइन, तपाईँ सोच्नै सक्नुहुन्न। त्यसपछि के हुन्छ त भने सबजना आत्तिन्छन्, सबजना तपाईँ चाहिँ फुर हुन्छन्। जसरी चाहिँ परेवा फुर भए त्यसरी सबजना चाहिँ फुर हुन्छन्, भाग्छन्। कम्पनी राम्रो थियो, कम्पनी राम्रो हो, तैपनि सबैजना फुर भए, सबैजना भागे। कहाँ आइपुग्यो? डाउन आइपुग्यो। जसरी अहिले मार्केट घटिरहेछ हाम्रो, डाउन आइपुग्यो। हो, तपाईँ त्यतिखेर तपाईँ इन्ट्री गर्नुहोस् न। अब किन त भनेपछि त्यहाँ चाहिँ अब छतभरि चाहिँ खानेकुरो छ, खाने कोही छैन भनेपछि तपाईँ जानुहोस्, तपाईँले टन्न खान पाउनुहुन्छ। हो, त्यसै गरी जब राम्रो कम्पनीको सेयर डाउन हुन्छ तपाईँ किन्नुहोस् न, अब तपाईँको लागि राम्रो अवसर भएन र। हो, त्यसो भएर खसेको मार्केट, डाउन भएको मार्केट पनि तपाईँको लागि अपर्च्युनिटी हो। तपाईँले त्यही सेयर महँगो किन्नुपर्ने हुन्थ्यो, तर आज डाउन भएको छ, सस्तोमा किन्न पाउनुभयो, यो तपाईँको अवसर हो। त्यसो भएर खसेको मार्केट पनि के हुन्छ भनेपछि राम्रो अवसर हुन्छ। डाउन जब जुन दिनमा चाहिँ मार्केट घट्छ त्यो पनि तपाईँको लागि राम्रो अवसर हो, राम्रो अपर्च्युनिटी हो। त्यसो भएर तपाईँ चाहिँ मार्केटमा मन्दी आयो अर्को मार्केटमा डाउन भयो भनेर डराउनु पर्ने हुँदैन। मैले भने राम्रो कम्पनी के हुन्छ, राम्रो कम्पनी त राम्रै हो नि, तर त्यो चाहिँ त्यो चाहिँ किन घट्यो त भने तपाईँ चाहिँ एउटा हुइम त्यस्तै आयो, त्यही चाहिँ बिरालो आयो पऱ्यो फुर्बो भने जस्तै कुनै एउटा न्युज आउँछ, कुनै एउटा चाहिँ त्यस्तो के घटना घट्छ, त्यसपछि सर्लक्क डाउन हुन्छ, राम्रो कम्पनी पनि घटिरहेको हुन्छ। तपाईँ उठाउनुहोस्, त्यो तपाईँको लागि एउटा अवसर हो। भने अर्को कुरो मैले तपाईँलाई भनिरहेको छु, सरस्वतीको ज्ञान हुनुपर्छ भनेर। मानव तपाईँको अगाडि चारवटा बाटो छन्, चारवटा बाटो छन्। सबभन्दा पहिलो बाटो चाहिँ के छ भने एकदम परसम्म देखिने उज्यालो छ। दोस्रो बाटो लगभग लगभग त्यस्तै छ, पहिलो जति उज्यालो छैन, तर तपाईँले परसम्म देख्न सक्नुहुन्छ। तेस्रो बाटो छ अँधेरो अँधेरो, केही देखिँदैन, कालो नै कालो छ। चौथो बाटो छ, त्यहाँ चाहिँ बाघ आउँछ, सर्प आउँछ, अनेक आउँछ, अँधेरो अँधेरो, केही थाहा छैन। भने तपाईँ कुन बाटो जानुहुन्छ? के तपाईँ जुन बाटोमा बाघ आउँछ, सर्प आउँछ, अँधेरो छ, केही थाहा छैन, आफ्नो ज्यानै तपाईँले चाहिँ बचाउन सक्छ थाहा छैन, त्यत्रो जोखिमबाट तपाईँ त्यो बाटो हिँड्नुहुन्छ? पक्कै हिँड्नुहुन्न। अनि अर्को बाटो जुन अँधेरो अँधेरो छ, परसम्म के छ थाहा छैन, कहाँ पुग्ने थाहा छैन, गन्तव्य के हो थाहा छैन, त्यहाँ हिँड्नुहुन्छ? त्यो नि पक्कै रोज्नुहुन्न। भनेपछि तपाईँ रोज्ने के हो त भनेपछि पहिलाको दुईटा, एउटा परसम्म छ्याङ छ्याङ देखिने उज्यालो बाटो, गन्तव्य फिक्स छ, अर्को नि परैसम्म देखिने उज्यालो छ, भनेपछि त्यो तपाईँ त्यो बाटो रोज्नुहुन्छ। त्यहाँ त तपाईँ सेफ हुनुहुन्छ नि त, सुरक्षित हुनुहुन्छ नि, पुग्ने ठाउँ थाहा छ, बाटो देखिया छ। हो भनेपछि सेयर मार्केटमा पनि तपाईँले के गर्नु पर्यो त भनेपछि कुनै पनि कम्पनी चुज गर्दाखेरि तपाईँले ठ्याक्क देख्ने, तपाईँले जान्ने, तपाईँले बुझ्ने कम्पनी चुज गर्नु पर्यो। जुन कम्पनी तपाईँ बुझ्नै हुन्न, जान्नै हुन्न, त्यहाँ मृत्यु हुनसक्छ भने तपाईँ त्यहाँ जानुहुन्छ त?
तपाईँलाई थाहा नै छैन त्यो कम्पनी कस्तो हो, तपाईँ जानी जानी त्यहाँ डुब्न जानुहुन्छ। भनेपछि तपाईँले त्यसो भए के गर्नु पर्ने भने तपाईँले जानेको, थाहा भएको, बुझेको कम्पनी जानु पर्यो, मतलब सरस्वतीको ज्ञान हुनु पर्यो। त्यो कम्पनी सम्बन्धी सबै कुरा तपाईँले थाहा हुनु पर्यो, जान्नु पर्यो, अनि त्यसपछि तपाईँ त्यसमा लगानी गर्नुहोस् न। भने अर्को कुरा चाहिँ के छ त भनेपछि हाम्रो चाहिँ बजारमा एउटा हामीले जुन चाहिँ एउटा कथा सुन्छौँ नि, कथा जस्तै एउटा स्यालले चाहिँ पुरै तपाईँ चाहिँ बाघको जस्तो चाहिँ ट्याटो ट्याटो बनाएर म बाघ हुँ भन्दै घुर्छ पनि, फेरि गर्जिन्छ पनि बाघ जस्तै गर गर गरेर हिँड्दो रहेछ। हेर्नुहोस्, बाघ जस्तै गर्ने, बाघ जस्तै घुर्ने, त्यस्तै लगाएको छ, ट्याटो पनि त्यस्तै त्यस्तै देखिन्छ, सबैले थर्काउँदै हिँड्ने। अनि के भयो त भनेपछि एक दिन तपाईँ अचानक तपाईँको चाहिँ ऊ चाहिँ एउटा यत्रो पानीको बाटोमा डुब्यो। अनि डुबेपछि त के भयो त भने त्यसको जुन कलर लगाएको थियो त्यो सबै कलरहरू खस्यो गयो र त्यसको असली रूप देखियो। त्यो त कुकुर रहेछ नि त, कुकुर जस्तै देखियो। त्योभन्दा अगाडि त सबै डराएको थियो नि त, यो त बाघ रहेछ बाघ रहेछ भन्ने भएको थियो नि त। हो त्यस्तै सेयर बजारमा पनि के छ त भनेपछि विभिन्न किसिमको कम्पनीहरूले के गर्छन् भनेपछि म बाघ हुँ, म बाघ हुँ भनेर तपाईँको चाहिँ राख्छन्, होइन? म कम्पनी राम्रो हो, मेरो कम्पनी राम्रो हो भन्दै चाहिँ आइरहेका हुन्छ। विभिन्न किसिमको न्युजहरू अनेक दिन चाहिँ दिन्छन्, अनेक ढङ्गले चाहिँ पब्लिसिटी गरिरहेका हुन्छन्। अनि त्यो नबुझ्दाखेरि हामी के गर्छौँ, त्यहीँ गएर फस्छौँ। जस्तै सेयर मार्केटमा तपाईँको चाहिँ नेपाल सेयर मार्केटमा केआरबिएल कर्णाली डेभलपमेन्ट बैङ्क के भयो, जुन दिन कर्णाली डेभलपमेन्ट बैङ्क डुब्दै थियो त्योभन्दा अघिल्लो दिनसम्म सर्किट लाग्दै थियो। मैले त्योभन्दा एक हप्ता अगाडि मैले पनि तपाईँ एक किताब बराबर 200 रुपियाँ नाफा खाएर मैले बेचेँ कर्णाली डेभलपमेन्ट बैङ्क। जब अलिअलि न्युज सुने मैले त्यसपछि त्योबाट चाहिँ म चाहिँ निस्केँ, मैले बेचिदिएँ एक किताब बराबर 200 रुपियाँ नाफा खाएर। तर त्यो यसरी बढ्दै थियो कि त्यसमा केही हुँदैछ, अचम्मै हुँदैछ, राम्रै नाफा आउँदैछ, जसरी सर्किटका सर्किट सर्किटका सर्किट आउँदै गयो। तर लास्ट टाइम के भयो त भनेपछि उही तपाईँको चाहिँ कुकुरको चाहिँ कलर खुल्यो जस्तो खुल्यो, त्यसको कारोबारै बन्द भयो, कारोबार रोका भयो। जुन दिन कारोबार रोका भयो त्यो दिन अघिल्लो दिनसम्म पनि सर्किट हान्दै थियो। भनेपछि हो यस्तो चिजबाट हामीले बच्नु जरुरी छ सेयर मार्केटमा। यसको लागि हामीले के गर्नुपर्छ भने अध्ययन गर्नु जरुरी छ, बुझ्नु जरुरी छ। अध्ययन गरेनौँ बुझेनौँ भने मैले भने सरस्वतीको बाटो हामी हिँडेनौँ भने लक्ष्मीको बाटोसम्म पुग्न सक्दैनौँ। र साथीहरू अन्तिममा म तपाईँलाई चाहिँ फर्स्टमै भनेको थिएँ पैसा बनाउने अचुक उपाय तपाईँलाई बताउँछु भनेको थिएँ। त्यो के हो त भने तिनवटा बी, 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 बी। तपाईँले 3 बी को रुल्सलाई फलो गर्नुहोस्, तिनवटा बी को नियमलाई पालना गर्नुहोस्, पैसा आफै बन्छ। त्यो के हो त भने नम्बर 1, पैसा बनाउनुहोस्, पैसा कमाउनुहोस्। तपाईँले पैसा बनाउनु पर्यो, कसरी बनाउने, बनाउनुहोस्। र बनाएको पैसालाई तपाईँले के गर्नुपर्छ, बचाउनु पर्यो। नम्बर 1 मा पैसा बनाउनु पर्यो। नम्बर 2 मा जुन पैसा बन्छ त्यो बनेको पैसा बचाउनु पर्यो। नभए तपाईँ चाहिँ यो दुनियाँमा सबैले पैसा बनाउँछन् होला, कसैले धेरै बनाउला, कसैले थोरै बनाउला, तर सबका सबले पैसा बनाउँछन्, तर के गर्दैनन् भनेपछि बनाएको पैसा बचाउँदैनन्। हेर्नुहोस् है, नम्बर 1 पहिलो बी बनाउनु पर्यो। अर्को नम्बर 2 मा अर्को बी भनेको चाहिँ के त भनेपछि बचाउनु पर्यो। अनि बचिसकेपछि त्यो बचेको पैसालाई के गर्नु पर्यो भनेपछि बढाउनु पर्यो, बनाउनु पर्यो, बचाउनु पर्यो र बढाउनु पर्यो। र पैसा बढाउने कसरी त त्यसो भए भनेपछि यसमा विभिन्न किसिमका तपाईँको चाहिँ नियमहरू हुन्छन्, रुलहरू हुन्छन्। यो म फेरि अर्को भिडियोमा तपाईँलाई लिएर आउनेछु। पैसालाई कसरी तपाईँ चाहिँ पैसाको कम्पाउन्डिङको रुल के हो, कति शक्तिशाली हुन्छ पैसा कम्पाउन्डिङ, तपाईले सोचेको भन्दा धेरै गुणा चाहिँ ताकतवर हुन्छ तपाई चाहिँ पैसाको कम्पाउन्डिङ भनेको। 30 लाखलाई एक पैसाले जित्नेछ। एक महिना बराबरमा 30 लाख रुपियाँ छ कसैसँग, र कसैसँग तपाईँ एक पैसा छ तर प्रत्येक दिन डबल हुने कम्पाउन्डिङको नियम लगाउँछ भने त्यो 30 लाखलाई 30 दिनमा त्यो एक पैसाले जित्नेछ। त्यो कम्पाउन्डिङ शक्ति हो। यो पछि फेरि तपाईँलाई म अर्को भिडियोमा अलिक विस्तृत रूपमा ल्याउने नै छु। भने यसरी यो तपाईँले यो तिनवटा कुरा मैले अघि नै भने, दुनियाँमा जसले पनि पैसा बनाउँछ फरक कति हुन्छ, कसैले धेरै बनाउला कसैले थोरै बनाउला, पैसा बनाउँछ बनाउँछ। यो दुनियाँमा त्यही व्यक्ति धनी भएको छ जसले पैसा बनाएको पैसा बचाउँछ र बचाएको पैसालाई बढाउँछ। त्यसरी नम्बर एकमा पहिला के पर्यो? पैसा बनाउनु पर्यो। तपाईँ जुन ढङ्गले बनाइरहनु पर्छ ठिक छ, बनाउनुहोस्, र तपाईँले जे जे गरेर बनाउनु भएको छ अहिले हो त्यसैलाई तपाईँले बचाउनुहोस् र बचाइसकेपछि चाहिँ बढाउनको निम्ति चाहिँ रुलहरू हुन्छन्, म तपाईँलाई पछि लिएर आउने नै छु। भनेपछि यो तिनवटा 3B रुल्सलाई तपाईँले फलो गर्नुहोस्। तपाईँ अवश्य पनि एक दिन तपाईँले सोचेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। साँच्चीकै तपाईँ घरमा लक्ष्मीको बास हुनेछ, पैसाको बारिस हुनेछ भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई हाम्रो यस भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो यस भिडियोलाई राम्रो लागिरहेको छ भने हाम्रो मेहनतको लागि पनि तपाईँले एउटा लाइक अवश्य गरिदिनु होला भन्दै फेरि पनि यस्तै यस्तै अर्थसँग सम्बन्धित रहेर र शेयर बजारसँग सम्बन्धित रहेर भिडियोहरू ल्याउने बाचासहित अहिले म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।